हजुर, त्यही त, त्यही भएर अलिकति आधी बनाइसक्नु भएछ।
सुरुबाट गर्नुपर्थ्यो नि त त्यसो त, यहाँ आधी भइसक्यो।
अब यो निलो तुथो र चुना चाहिँ बराबरी मिसाइँदैछ होइन त?
हजुर,
यो हामी निलो तुथो बनाउँदैछौँ।
बराबरी पऱ्यो,
अनि हाम्रो चाहिँ एउटै धारा गरेर चाहिँ एकापट्टिबाट चुनाको झोल, एकापट्टिबाट निलो तुथोको घोल चाहिँ यसरी खन्याइँदैछ।
राम्ररी मिसियोस् भनेर।
यो चाहिँ राम्रो चाहिँ सँगले घोलियोस् भनेर चाहिँ यसरी चाहिँ गर्नुपर्ने यसको सिद्धान्त भनौँ।
तर यहाँ त रहिएछ हौ अझै।
यहाँ हाम्रो
यसलाई के गर्ने, यहाँ ओर्लिन्छ नि।
यसले पखाल्नु
कृषि प्राविधिक चाहिँ हाम्रो लाक्पा मिस वडाबाट आउनु भएको छ। हामीलाई चाहिँ निलो तुथो बनाउन चाहिँ सिकाउँदै हुनुहुन्छ।
यसले गर्दा नि हुन्छ। यो चाहिँ मिश्रण होइन, पेस्ट हो है। त्यो हाँगामा बोटको फेदमा दल्न।
ए, यो चाहिँ पेस्ट।
हजुर,
पेस्ट हजुर,
यो भनेपछि निलो तुथो कति 100 ग्राम हो मिस?
सुन्तलाको फेदमा।
यो 1 लिटर पानी हो, निलो तुथो 100 ग्राम अनि कृषि सुन पनि 100 ग्राम।
हजुर। ए, अनि 1 लिटर पानीमा घोलेपछि अब यो कति समयपछि चाहिँ पेस्ट बन्छ मिस?
एकैछिनपछि थाहा हुन्छ। यो फलामले चेक गर्नुपर्छ यो तयार भयो कि भएन भनेर चाहिँ।
ए
ए फेरि त्यस्तो पो।
ए
फलाम हामीले 25देखि 30 सेकेन्डसम्म डुबाएर हेर्दाखेरि यसमा खिया लाग्यो भने चाहिँ यो तयार भएको छैन भन्ने बुझिन्छ।
ए
कति सेकेन्ड जति डुबाउनु भने?
त्यसपछि 25-30 सेकेन्ड।
ए, 20-25 सेकेन्ड,
25-30
अनि त्यस पछाडि योमा खिया लागेन भने चाहिँ तयार भयो भन्ने बुझिन्छ।
25-30 सेकेन्ड।
ल हामी चेक गरौँ है त।
ए खिया नलाग्नु पऱ्यो भने।
खिया नलाग्नु पर्यो। त्यही भएर हामीले बनाउँदाखेरि चाहिँ माटोको भाँडा अथवा यस्तो लगरको भाँडाहरूमा मात्रै बनाउनुपर्छ। यो बोडो मिश्रण, बोडो पेस्ट बनाउँदाखेरि यो खिया छुट्टिन थाल्यो।
यसमा चाहिँ हामीले कचिया डुबाएका छौँ 25-30 सेकेन्डको लागि। यदि यसमा खिया लाग्यो भने अब यो तयार भएन। यसमा खिया देखिएन भने चाहिँ यो तयार भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
कति 20-25 सेकेन्ड भयो।
भइसक्यो नि मिस।
ल सर एकचोटि निकालेर हेर्नुहोस् है, त्यसमा खिया छ कि छैन। खिया देखेको छ होइन त?
ए, खिया देखिएछ है।
ए
खिया आएको छ भनेपछि यो अहिले तयार भएको छैन। यो चाहिँ के भन्छ, निलो यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि चाहिँ हामीले कृषि सुन थप्दै घोल्नुपर्ने हुन्छ। अलिकति अब 20 ग्राम जति कृषि सुन थपौँ है त।
ए,
20 ग्राम ठ्याक्कै भयो।
सर त्यो लट्ठीले गर्नु
हुन्छ,
हामीले चाहिँ यो निलो तुथो
यो हाँसिहाल्यो नि त।
बढी भएको बुझिएको कारणले चाहिँ पुनः हामीले 20 ग्राम चुना, कृषि चुना चाहिँ थपेर फेरि यसलाई हामी घोल्दैछौँ।
त्यति छ
अब यसलाई फेरि राम्ररी चाहिँ कपडाले सुक्खा बनाएर चाहिँ फेरि हामी यसमा डुबाउनेछौँ।
सुन थप्दै
ए फोटो पनि मैले पनि भिडियो गरिहिँडेको त।
घोल्नु पर्यो।
ल, फेरि हामी ट्राई गर्दैछौँ।
तरिका
एकछिन, पुनः खिया देखियो होइन।
खिया देख्यो अहिले पनि
ए, खिया चाहिँ यसरी देखिरहेछ। पुनः अब चुना, कृषि चुना चाहिँ थप्नुपर्ने भयो।
20 ग्राम जति
यसको त नि
फलाममा खिया देखिनु पर्ने रहेछ निलो।
नदेख्नु पर्यो।
नदेखिनु पर्यो।
नदेख्नु अरे।
ए नदेखिनु चाहिँ पर्ने।
हजुर छर्दाखेरि तपाईँले हल्लाएर चलाएर छर्नु पर्यो।
हल्लाएर चलाएर ब्रसले चलाएर गर्नु पर्यो।
छर्दा छर्दै पनि चलाउँदै गर्नु पर्यो।
रबरी हुन्छ भनेर खिया नदेखिने गरी हुन्छ भनेर अनि मात्रै हुने कीटाणुहरू।
तयारी भयो भने
म त यो कुन दिन छोडिदिन्छु होला, म कुन साल कुन दिन कुन यो अनि कति भयो होला त यो 20-30।
गरिहेर्नु त। म त लगभग रेडी हुनु पर्यो होला।
यो रङकै हो त, यो रङकै बट्टा हो त यो।
हजुर, फाल्टै किन्नु पाउँछ होला तर।
रङको त होइन यो।
तर हेर्दा त्यो त कलरको जस्तो छ त निलो।
अङ्कल तपाईँले बनाउँदा चाहिँ यो चाहिँ अहिले अलि हतारै हुँदाखेरि चाहिँ अघिल्लै दिन जोखेर हो यसरी भिजाउनु।
हजुर।
मैले त हिजो भिजाएर राखेको पो त यो निलो त।
तर यो मात्रा बढी भयो,
ए ए
अँ
मात्रा मिलाउनु गाह्रो हुन्छ भनेर यस्तो गरेँ।
जोखिएन।
30 सेकेन्ड त भएकै पछि
अलिक भएको छैन।
चुना ठिकै गएको छ। छर्नु चाहिँ अघिभन्दा धेरै कम छ सर, हेर्नु।
ओहो, एउटै नहुने भन्ने त हुँदैन होला नि।
हजुर,
खिया कस्तो है,
एउटै नहुने त हुँदैन।
देखेको फेरि।
त्यस्तो देखिने रहेछ क्या यस्तो।
के गर्नु, थोरै मिसाउँ, 10 ग्राम जति मिसाउँ है। अब
को अन्त के छ अन्त तपाईँ नै हो अब।
हुन्छ, फेरि मिसाउँ न है, पर्फेक्ट गरी हेरौँ न।
गरौँ भनेर यहाँ पुरै जोख्ने सोख्ने
कस्तो यस्तो देखिने रहेछ चुनाले नि, विशेष चुनाले चाहिँ गरेको यस्तो देखाइदियो।
चुना यो दुइटै मिसाउँ।
ल, अब हामीले अन्तिम पटक चाहिँ यो कृषि चुना फेरि 10 ग्राम थपेका छौँ। अब यसपटक चाहिँ हामी सक्सेस हुन्छौँ भन्ने हाम्रो आशा छ।
भएन भने फेरि कृषि चुना थप्ने।
र हामी युट्युब च्यानलमा हामी लगाउने छौँ, यहाँहरूले सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला।
भएन भने फेरि कृषि चुना थप्ने।
मलाई भन्दा बोडो मिश्रणलाई देखाउँदा हो अङ्कल, मलाई अलि लाज लाग्छ।
के को लाज।
ल है, हाम्रो अस्त्र जाँदैछ।
ल, तपाईँहरू पनि कृषि चुना बोडो मिश्रण बोडो पेस्ट बनाउन चाहनुहुन्छ भने र सिक्न चाहनुहुन्छ भने अरुण सभ्यता युट्युब च्यानल सब्सक्राइब गरेर भिडियो हेर्नुहोला र राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
Like comment share.
फेरि एकपल्ट भनिदिनु त मिस,
म तपाईँले भन्नु होला अङ्कललाई।
लाइक कमेन्ट सेयर गरिदिनु भन्नु।
ए अँ
अङ्कलको channel like comment share and subscribe गर्नु होला।
छ मिस नि त
के भयो, झन् बढी पो देखियो नि।
खिया हो र यो खिया त होइन, हेर्नु त उयो तामा भएको छ।
खिया त होइन, तर कसरी यस्तो आयो त यो? झन् आउँछ त नि, झन् पो आउँछ त, पित्तल पो बनाउँदो रहेछ हौ यसले त,
त्यही त,
यो त खिया त होइन नि,
के पो देखियो यो,
होइन होला?
अझै रेडी छ। खिया त टुक्रेर गइहाल्छ नि,
के पो देखियो नि?
खिया देखाएको छैन।
होइन, यो त लाग्छ पनि के हो मिस, त्यो उमा
लाग्छ सर, सुक्खा बेलामा लाउनुपर्छ।
लाग्छ।
तपाईँले बोडो मिश्रण अगाडि छर्ने अनि ओभानो भएपछि मात्रै लाउनुपर्छ। पानी परेको बेला, शीत परेको बेला छर्नु हुँदैन।
यो त कहाँ आज छरिहाल्ने हो नि
कसरी बोटो के भन्नुभयो, केमा लाग्ने भनेको चाहिँ?
बोटमा चाहिँ बस्छ कि भन्ने कुरा उहाँको।
ए
बोटमा क्या यो। अब यो बोट, यो त बोटमा लाउने हो नि त तल फेरि त।
अँ अँ
अनि तपाईँहरूले यो चाहिँ बनाइसकेको 24 घन्टाभित्र प्रयोग गर्नु सक्नुपर्छ। यसलाई बनाएर पछि प्रयोग गर्छु भनेर भण्डारण गरेर यता त्यता गरेर राख्नु चाहिँ भएन।
भएन।
ल ल, यो लगभग रेडी भयो।
अब पेस्ट भनेको यत्तिकै हो, योभन्दा बाक्लो हुँदैन?
अँ भइसक्यो। अँ यस्तै हो
यस्तै हो मात्राअनुसार।
ए, म त हेरेको छैन कि त्यो रेडिमेड हुन्छ नि किन्न, म त बाक्लो हुन्छ होला भन्छु।
अब।